नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी।
र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। न्याय परिषदद्वारा दुईजना न्यायाधीशलाई पदमुक्त गर्न सिफारिस। कार्य सम्पादन चित्त बुझ्न नभएपछि पदबाट हटाउन सिफारिस गरिएको परिषदको भनाई। सरकार र मिटर ब्याज पीड़ित बीचको वार्ता सिंहदरबारमा जारी। न्यायका लागि पैदलै काठमाडौँ आएका कतिपय मिटर ब्याज पीड़ितहरू बिरामी। सहकारी तथा लघुवित्त पीड़ितहरूले शुरू गरे छुट्टा छुट्टै आन्दोलन। सरकारले आफ्ना माग पूरा नगरेसम्म आन्दोलन जारी राख्ने पीड़ितहरूको भनाई। प्रतिपक्षी दलले बैठकमा उठाएका विषयहरू सरकारले बेवास्ता गरेको भन्दै संसदको पुनः ध्यानाकर्षण। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक प्रस्तुत। आजदेखि करिब 57 लाख बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइँदै सन् 2026 सम्म दादुरा रुबेला निवारण गर्ने सरकारी लक्ष्य। रूसी विपक्षी नेता एलेक्सी नाभाल्नीको शव मृत्युको एक सातापछि आमालाई बुझाइयो। नाभाल्नीको मृत्युका लागि रूसी राष्ट्रपति पुटिन दोषी रहेको परिवारको आरोप। र आईसीसी क्रिकेट विश्वकप लीग 2 मा नेपालको तेस्रो हार, नेदरल्याण्डसँग 8 विकेटले पराजित। समाचार अब विस्तारमा। न्याय परिषदले उच्च अदालतका न्यायाधीश नवराज थपलिया र जिल्ला न्यायाधीश अम्बिका प्रसाद निरौलालाई पदमुक्त गर्न सिफारिस गरेको छ। उहाँहरूको कार्य सम्पादन सन्तोषजनक नभएकाले स्पष्टीकरण लिइएकोमा स्पष्टीकरण चित्त बुझ्नु नभएपछि न्याय परिषदको बैठकले पदमुक्त गर्ने सिफारिस गरेको परिषदका प्रवक्ता अशोक कुमार छेत्रीले जानकारी दिनुभएको हो। प्रधान न्यायाधीश तथा परिषदका अध्यक्ष विश्वम्भर प्रसाद श्रेष्ठको अध्यक्षतामा आज बसेको बैठकले पदमुक्त गर्न सिफारिस गरेको हो। परिषदले पदमुक्त गर्न गरेको सिफारिसका आधारमा प्रधान न्यायाधीशले उच्च अदालतसम्मका न्यायाधीशहरूलाई पदमुक्त गर्न सक्ने संवैधानिक व्यवस्था रहेको छ। परिषदले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालालाई चेतावनीसहित महोत्तरी सरुवा गरेको छ। परिषदमा प्रधान न्यायाधीश अध्यक्ष र कानून मन्त्री, सर्वोच्च अदालतका एकजना वरिष्ठतम न्यायाधीश, राष्ट्रपतिबाट मनोनित दुईजना कानून व्यवसायी सदस्य रहने व्यवस्था छ। परिषदले संविधान बमोजिम न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कार्यवाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्ने वा परामर्श दिने काम गर्दछ। न्याय परिषदको अध्यक्ष तथा सदस्यले कुनै न्यायाधीशको सम्बन्धमा पर्न आएको उजुरीसँग सम्बन्धित मुद्दाको अध्ययन गरी न्याय परिषदमा त्यसको प्रतिवेदन दिन सक्ने व्यवस्था समेत रहेको छ। करिब 25 दिन लामो न्याय मार्च गर्दै संघीय राजधानी काठमाडौँ आएका 5 दिनपछि मिटर ब्याज पीड़ित र सरकारबीच वार्ता अहिले सिंहदरबारमा जारी छ। मिटर ब्याज तथा ठगी विरूद्ध किसान मजदूर संघर्ष समितिलाई पत्र लेख्दै गृह मन्त्रालयले आज वार्ता बोलाएपछि अहिले वार्ता जारी रहेको हो। मिटर ब्याज पीड़ितसँग वार्ताका लागि गृह मन्त्रालयले वार्ता टोली पनि बनाएको छ। मन्त्रालयका सहसचिव रुद्र प्रसाद पण्डितको नेतृत्वमा वार्ता टोली गठन गरिएको छ। यसैबीच साहुले उठीवास लगाएको भन्दै न्यायका लागि काठमाडौँ आएका कतिपय मिटर ब्याज पीड़ितहरू बिरामी परेका छन्।
पूर्व मेची र पश्चिम महाकालीबाट पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीड़ितहरू सड़कमा छन्, तर उनीहरूको पीड़ामा संसदको सुन्ने र विशेष समयमा बोल्ने सांसदहरूले आवाज भरेपछि सरकार र पीड़ित पक्षहरूबीच आज वार्ता भएको हो। गृह मन्त्रालयले आइतबार बिहानै मिटर ब्याज पीड़ितहरूलाई वार्तामा बोलाएको हो, तर मिटर ब्याज पीड़ितहरूले भने सरकारले व्यक्तिका नाममा वार्ता आह्वान गरेको प्रति असन्तुष्टि जनाउँदै संघर्ष समितिलाई वार्तामा बोलाउनु पर्ने अडान लियो।
यस विषयमा वार्ता गर्ने र बाँकी रहेका कुनै समस्याहरू छन्, साबीको व्यवस्था पर्याप्त थिएन भने थप व्यवस्था गर्नुपर्ने विषय छन्, उहाँहरूबाट आउँछ त्यो कुरा। तर हाम्रो विचारमा अहिले गरिएको व्यवस्था नै पर्याप्त छ। अझै अब उहाँहरूले यो व्यवस्था पर्याप्त छैन भन्नुभयो भने त्यसमा पनि मन्त्रालयले सकारात्मक रूपमा के व्यवस्था गर्नुपर्ने त्यसको लागि सरोकारवाला मन्त्रालयहरू, निकायहरू, सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष समेत पहल गरेर यो समस्यालाई चाहिँ हल गर्न मन्त्रालय प्रयत्न गर्नेछ।
मध्य माघको चिसोमा न्याय मार्चमा निस्किएर काठमाडौँ आएका मिटर ब्याज पीड़ितहरूले त्रिभुवन पार्कमा आश्रय लिएका छन्। पूर्व र पश्चिमबाट करिब 700 मिटर ब्याज पीड़ितहरू काठमाडौँमा छन्। भोक, निन्द्रा र आक्रमण समेत सहेका पीड़ितहरूको सड़कको बास हुँदा कतिपय त अस्वस्थ समेत छन्। साहुको ऋणले उठीबास हुँदाको पीड़ामा थपिएको शारीरिक पीड़ाले उनीहरू थकित र गलित छन्।
1 रुपियाँ दियो, 4 रुपियाँको कागज साहुले गराएछ, जमिन पनि गराएछ, रजिस्ट्रेसन कागज पनि गराएछ। त्यो सबैको जग्गा सम्पत्ति फिर्ता गर्ने।
खास गरी तराई मधेसमा जटिल समस्या बनेको मिटर ब्याजीका समस्या समाधानका लागि गत चैतमा 5 बुँदे सहमति भयो। करिब एक वर्ष अघिको सहमतिपछि काठमाडौँको माइती घरमा भएको 1.5 महिना लामो धरना र आन्दोलनका कार्यक्रम स्थगित भयो। सरकारले उच्च स्तरीय छानबिन आयोग समेत गठन गर्यो। जाँचबुझ आयोगले तराईका विभिन्न 7 जिल्लामा 55 जना मिटर ब्याजी विरूद्ध अनुचित लेनदेन सम्बन्धी मुद्दा चलायो। साहुले लिएका करिब 120 बिघा जग्गा पीड़ितलाई नै फिर्ता समेत गरायो। आयोगमा परेका 28,000 निवेदन मध्ये 5,000 निवेदनमा ऋणी र साहु बीच मिलापत्र भयो। तर मिटर ब्याज सम्बन्धमा 23,000 बढी निवेदनको फर्चेट हुन बाँकी रहँदै आयोगको म्याद सकिएपछि मिटर ब्याज तथा ठगी किसान मजदूर संघर्ष समिति असन्तुष्ट थियो। सरकारले मिटर ब्याजलाई गम्भीर अपराध मानी पीड़ितका पक्षमा कानूनी प्रबन्ध पनि गरेको छ। गत साउनमा मात्रै अनुचित लेनदेनलाई अपराध घोषित गरी मुलुकी अपराध संहितामा संशोधन गरिएको छ। उच्च स्तरीय छानबिन आयोगको म्याद सकिएपछि गत माघ 16 गते सरकारले मिटर ब्याज सम्बन्धी सबै उजुरी, मेलमिलाप, छलफल तथा मुद्दा दायर लगायतका विषयमा मुद्दा हेर्ने अधिकार सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालयलाई दिएको छ। तर मिटर ब्याज पीड़ितहरू भने फेरि अधिकार सम्पन्न न्यायिक छानबिन आयोगको माग गर्दै मेची महाकाली न्याय मार्च गरेर काठमाडौँ आएका हुन्।
सरकारले आफ्ना मागहरूलाई बेवास्ता गरेको भन्दै सहकारी संस्थाका पीड़ित बचतकर्ता तथा लघुवित्त वित्तीय संस्थाका पीड़ितहरूले छुट्टा छुट्टै आन्दोलन शुरू गरेका छन्। सरकारले आफ्नो माग पूरा नगरेसम्म आन्दोलन जारी राख्ने पीड़ितहरूले बताएका छन्।
सरकारले प्रभावकारी अनुगमन गर्न नसक्दा दिनानुदिन सहकारी तथा लघुवित्त क्षेत्रमा समस्या चुलिँदै गएको छ। सरकारले 5 महिना अघि करिब 2 महिनासम्म आन्दोलन गरेका सहकारी पीड़ितहरूसँग आगामी चैत मसान्तसम्म माग पूरा गर्ने शर्तमा 7 बुँदे सहमति गरेको थियो। तर त्यसतर्फ सरकारको ध्यान नगएको र आफ्नो निश्चय फिर्ता पाउने संकेत नदेखेको भन्दै सहकारी संस्थाका पीड़ित बचतकर्ताहरू पुनः आन्दोलित भएका छन्। उनीहरूको मुख्य माग भनेकै सरकारले सहमति गरे अनुसार निश्चय फिर्ता गर्नु नै हो।
हाम्रो पैसा घर खेत जम्मै यहीँ फसिरहेछ। हामीले के गर्ने? हाम्रो छोराछोरी रोडमा पठाउने अब हामीले हामीलाई किन यस्तो दुःख दिएको सरकारले? सरकारलाई त थाहा पुऱ्याएको हामीले नै होइन र।
आज हामी फिल्डमा हिँडेको एक वर्षसम्म पनि सरकारले हाम्रो जुन यथार्थ माग छ त्यो यथार्थ मागलाई आले टाले गरेर टालिरहेको छ।
पीडितहरू भनेको त जनता नै होइन भन्ने उहाँहरूको बुझाइ छ, तर त्यो होइन। जनता हाम्रो सहकारी पीडित मात्रै 73 लाख भन्दा बढी जनता हुनुहुन्छ होइन। उहाँहरूको भोलि उहाँहरूको समस्याको समाधान भएन भने यो देशको सत्ता पल्टिन्छ।
बुढाबुढी खान नपाउने अपाङ्गहरूको पाइ पाइ पैसा जोडेर राखेको पैसा लिन पाएन होइन, सबै धुरु धुरु रोइरहेछ।
यता लघुवित्त संस्थाका पीड़ितहरू पनि गरिब किसानहरूलाई निशुल्क ऋण उपलब्ध गराउनु पर्ने, कालो सूची तथा धितो लिलामी फुकुवा गर्नुपर्ने लगायतका विभिन्न 9 बुँदे माग राख्दै आन्दोलित भएका छन्।
विगत 30-32 वर्षसम्म अनुगमन र नियमन नगर्ने राष्ट्र ब्याङ्कले अब यो आजभोलि नै गर्छ भन्ने हामीलाई विश्वास छैन।
हरेक पटक फोन गरेर पनि सताउँछ र म भन्छु हाम्रो यो लघुवित्त संस्था खारेज नगरोस्, हामी चाहिँ यहाँबाट फिर्ता हुनेवाला छैनौँ।
धेरै टर्चर गरेको कारणले गर्दा सबै जनताहरू आज आन्दोलनमा आउनुपर्ने अवस्था भएको हो। अब हामीहरू चाहिँ यो समस्या समाधान नहुँदासम्म आज 14 दिन भइसक्यो, हामीले छोड्दैन।
पछिल्लो समय सहकारी संस्थाहरू सहकारीको मूल्य र मान्यता अनुसार सञ्चालन नभएको देखिएपछि सरकारले सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले दिएको सुझाव अनुसार ऐन संशोधन, बचत तथा कर्जा सुरक्षण कोष निर्माण लगायतका काम अगाडि बढाएको जनाएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले पीड़ितका माग सम्बोधन गर्ने विषयमा छलफल भइरहेको बताउनुभयो। यता लघुवित्त क्षेत्रका समस्या समाधान गर्न नेपाल राष्ट्र बैंकले छुट्टै युनिट खडा गरेर काम गरिरहेको छ। केही तत्काल र केही दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने समस्या भएकाले त्यसमा काम भइरहेको राष्ट्र बैंकको भनाइ छ।
लघुवित्त वित्तीय संस्थाहरूमा देखिएका केही समस्याहरूको सम्बोधन गर्नुपर्छ भन्ने कुरालाई महसुस गरेर नै राष्ट्र ब्याङ्कले अध्ययन टोली निर्माण गर्यो र त्यो अध्ययन टोलीले आफ्नो सुझाव पनि पेश गरिसकेको छ। कतिपय सुझावहरू तत्काल कार्यान्वयन गर्नुपर्ने, कतिपय मध्यकालमा गर्नुपर्ने, कतिपय दीर्घकालमा गर्नुपर्ने प्रकृतिका छन्। त्यसो भएर राष्ट्र ब्याङ्कले तत्काल कार्यान्वयनमा गर्ने सुझावहरूलाई चरणबद्ध रूपमा मौद्रिक नीति मार्फत कार्यान्वयनमा लग्दै गर्छ र केही दीर्घकालीन प्रकृतिका सुझावहरूका विषयमा थप अध्ययन गर्ने भन्ने छ।
सरकारले सहकारी तथा लघुवित्त क्षेत्रका समस्या तत्काल समाधान नगर्ने हो भने झन जटिल बन्ने देखिन्छ। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा पेश गरिएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सो विधेयक पेश गर्नुभयो। सो अवसरमा मन्त्री श्रेष्ठले राजनैतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको र सो पश्चात उक्त अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबिकै व्यवस्था कायम राख्न आवश्यक देखिएकाले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको सो विधेयक प्रतिनिधि सभामा पेश गर्नु परेको स्पष्ट पार्नुभयो।
2073लाई संशोधन गर्नेको विधेयक यस सम्मानित प्रतिनिधि सभा समक्ष पेश गर्दछु। धन्यवाद।
उपप्रधानमन्त्री श्रेष्ठले भने राजनैतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको र सो पश्चात उक्त अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबिकै व्यवस्था कायम राख्न आवश्यक देखिएकाले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले बालकुमारी घटनादेखि मिटर ब्याज पीड़ित, लघुवित्त र सहकारी पीड़ित तथा दुग्ध उत्पादक किसानका समस्याका बारेमा सरकारको ध्यानाकर्षण गराउनुभयो। संसदमा आफ्नो धारणा राख्ने क्रममा प्रयोग गर्नुभएको शब्दको मर्यादा लगायतका विषयमा पनि बैठकमा कुरा उठेको छ।
प्रतिनिधि सभाको आजको बैठकमा पनि बालकुमारी घटनामा जोडिएका लगायत केही मन्त्रीहरूको राजीनामाको माग गरियो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बालकुमारी घटनाका सबै दोषीलाई कारवाही गर्न संसद मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले बैठकमा प्रतिपक्षले उठाएका विषयलाई सरकारले उपेक्षा गरेको पनि बताउनुभयो।
हामी अत्यन्तै मर्यादित ढंगले, अत्यन्तै संयमित हिसाबले संसदमा प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले मुलुकमा सुशासनको माग गरेर सुशासनका निम्ति निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। तर हामीले संयमताका साथ, जिम्मेवारी बोधका साथ संसदमा आज हप्तौं दिनदेखि यो विषय उठाइरहँदाखेरि सरकार सुन्नका निम्ति तयार छैन।
सभामुख देवराज घिमिरेले प्रतिपक्ष दलहरूले यसअघिका बैठकमा उठाएका मागहरू सम्बोधन गर्न संसदबाट रुलिङ भइसकेको उल्लेख गर्नुभयो।
दिनानुदिन एउटै विषयमा निर्देशन जारी गरिरहनु त्यति वाञ्छनीय हुन्न। फेरि पनि आज पनि मान्यज्यूहरूबाट जुन रूपबाट प्रधानमन्त्रीको उपस्थित भएर जवाफ दिनु पर्यो भन्ने माग भइरहेको छ, त्यसप्रति सिङ्गो संसदको तर्फबाट ध्यान आकृष्ट भएको कुरा सरकारलाई म जाहेर गर्दै मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस् र नियमित कारबाहीमा अगाडि जाउँ।
बैठकको शून्य र विशेष समयमा बोल्ने सांसदहरूले मिटर ब्याज पीड़ित, लघुवित्त र सहकारी पीड़ित तथा दुग्ध उत्पादक किसानका समस्याबारे सरकारको ध्यानाकर्षण गराउनुभयो। यसैगरी आफ्नो निर्वाचन क्षेत्र र विभिन्न विकास निर्माणमा देखिएका समस्याहरूबारे सरकारको ध्यानाकर्षण गराइयो। बैठकमा केही दिन अघिको बैठकमा उठेको विषय प्रवेश गराउँदै सांसद ज्ञानबहादुर शाहीले संसदमा बोलेकै आधारमा आफ्नो राजीनामा मागिनु जायज नरहेको बताउनुभयो।
नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ। यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87 ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो।
त्यसक्रममा प्रयोग भएका माओवादी जनयुद्ध लक्षित वाक्य र शब्दप्रति नेकपा माओवादीका हितराज पाण्डेले आपत्ति जनाउनुभयो। सांसद शाहीकै अभिव्यक्तिलाई जोडेर सांसद माधव सापकोटाले नेपालको संविधान विपरीत हुने क्रियाकलाप स्वीकार्य नहुने बताउनुभयो।
यही संविधानले दिएको लोगो र यसले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। यो व्यवस्थाको विकल्प यो भन्दा उन्नत प्रकारको मात्रै व्यवस्थाका बारेमा छलफल बहस गर्न सकिन्छ भनेर यो संविधानले भन्छ।
आजको बैठकमा सांसद रामहरि खतिवड़ाले नेपाल वायुसेवा निगम हाल 48 अर्ब घाटामा रहेको बेला नयाँ जहाज किन्ने तयारी गरिरहेको तर बिग्रिएर थन्किएका जहाज मर्मत सम्भार भने उदासीनता देखिएको बताउनुभयो।
300G भन्ने प्लेन ल्याइँदैछ, जुन अहिले प्रोडक्सनमा छैनन् सभामुख महोदय। त्यसमा ल्याएर झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएका छन्। तैपनि म देख्दैछु सभामुख महोदय, मन्त्रीज्यू असाध्यै सुधार गर्न लागेको आभास मिलेको छ। एउटा झाडु र क्यामेरा लिएर मन्त्रालयमा प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ।
सांसद भीमप्रसाद आचार्यले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि निजी क्षेत्रलाई जिम्मा लगाउने तयारी भइरहेको भन्दै सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिन नहुने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु राम्रो हुने प्रतिक्रिया दिनुभएको छ। संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीले सोधेको प्रश्नमा उहाँले अहिलेको अवस्थामा विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु नै राम्रो हुने बताउनु भएको हो। एमाले बालकुमारी प्रकरणमा मन्त्री प्रकाश ज्वाला, टेरामक्स प्रकरणमा मन्त्री मोहन बस्नेत र रामग्राम प्रकरणमा मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै आएको छ। अध्यक्ष ओलीले राजीनामा नआएसम्म सदनमा विरोध कायमै रहने समेत बताउनुभयो।
समाजवादी मोर्चा।
अध्यक्षज्यू, यो राजीनामाको कुराहरू उठिरहेछ, यसमा चाहिँ एमाले कसरी अगाडि बढ्छ?
राजीनामा गर्नु राम्रो कुरा हो।
त्यही त नयाँ विवाहको प्रश्न तपाईँहरू चाहिँ अब भोलिसम्म माग्नुहुन्छ कि माग्नुहुन्न? 3 दिनको अल्टिमेट दिनुभएको छ तपाईँहरूले।
मागिरहेको छ।
समाचारको क्रम जारी नै छ। अब केही बेर विज्ञापन।
विश्रामपछि पुनः बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अमेरिकाको एसिया प्रशान्त क्षेत्रका कमान नौसेना अध्यक्ष जोहन एक्विलिनोले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज अपराह्न भएको भेटमा उहाँहरूबीच द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल भएको छ। त्यस अवसरमा प्रधानमन्त्रीले नेपाल अमेरिका सम्बन्धलाई आफूले उच्च महत्व दिँदै आएको बताउनुभयो। प्रधानमन्त्रीले नेपालको आर्थिक विकासका निम्ति अमेरिकाबाट प्राप्त सहयोग महत्वपूर्ण रहेको भन्दै त्यसप्रति कृतज्ञता पनि व्यक्त गर्नुभयो। नौसेना अध्यक्ष एक्विलिनोले विश्व शान्ति स्थापनाका लागि संयुक्त राष्ट्र संघको नेतृत्वमा विभिन्न शान्ति मिशनमा नेपालले सबैभन्दा धेरै सुरक्षाकर्मी परिचालन गरेकामा बधाई समेत ज्ञापन गर्नुभयो। उहाँले शान्ति सेना मार्फत नेपालले निर्वाह गरेको भूमिकाको प्रशंसा पनि गर्नुभयो। नौसेना अध्यक्ष यही फागुन 8 गतेदेखि यहाँ जारी अभ्यास शान्ति प्रयास 4 अवलोकनका लागि नेपाल भ्रमणमा रहनुभएको हो। भेटका अवसरमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा, नेपालका लागि अमेरिकी राजदूत डीआर थम्सन र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग संयुक्त राज्य अमेरिकाका इन्डो पेसिफिक कमान्डका कमान्डर जोहन एक्विलिनोले रक्षा मन्त्रालय सिंहदरबारमा शिष्टाचार भेट गर्नुभएको छ। त्यस अवसरमा रक्षा मन्त्री खड्काले नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध स्थापना कालदेखि नै सौहार्दपूर्ण रहेको उल्लेख गर्दै नेपालको विकास निर्माण लगायतका क्षेत्रमा अमेरिकी सरकारको तर्फबाट प्राप्त सहयोगको लागि उहाँलाई धन्यवाद ज्ञापन गर्नुभयो। साथै आगामी दिनमा सहयोगको स्तर वृद्धि हुने विश्वास पनि रक्षा मन्त्री खड्काले व्यक्त गर्नुभयो। भेटवार्तामा संयुक्त राज्य अमेरिका इन्डो पेसिफिक कमाण्डका कमाण्डरले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्य निरन्तर रूपमा रहने र भविष्यमा थप मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जापानले नेपालको आर्थिक र सामाजिक विकासमा सहयोग गरेको भन्दै प्रशंसा गर्नुभएको छ। जाइका आल्मुनाई एसोसिएसनको स्वर्ण जयन्तीका अवसरमा राजधानी काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले जापान सरकारले नेपालमा सड़क, जलविद्युत लगायतका पूर्वाधार, कृषि तथा प्रविधिको क्षेत्रमा सहयोग गर्दै आएको उल्लेख गर्नुभयो।
नेपाल र जापान बीच परम्परागत रूपमा सुमधुर सम्बन्ध रहँदै आएको छ। एसियाको एक समृद्धशाली प्रजातान्त्रिक मुलुक जापानले विज्ञान प्रविधिको क्षेत्रमा मात्र नभएर आर्थिक सामाजिक क्षेत्रका साथै समग्र मानव विकासमा जुन फड्को मारेको छ त्यो अनुकरणीय रहेको छ। जापानले नेपालको विकास प्रयासमा सदैव निस्वार्थ भावले सहयोग पुर्याएको छ। त्यस अर्थमा जापान नेपालको एक हितैषी मित्र हुनुका साथै नेपालको एउटा दिगो र भरपर्दो विकासको सहयात्री पनि हो।
सोही कार्यक्रममा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले एसियामा जापान विज्ञान प्रविधि मात्र नभई आर्थिक सामाजिक क्षेत्रको विकासमा पनि ठूलो फड्को मारेको मुलुक भएको उल्लेख गर्नुभयो। साथै नेपालका महत्वपूर्ण आयोजनामा जापान सरकारको सहयोग रहेको मुख्य सचिव अर्यालले बताउनुभयो।
हासिल गरेको सफलता जापानले आफूमा मात्र सीमित गरेको छैन, यसलाई संसारभर नै बाँड्नलाई महत्त्वपूर्ण सहयोग गर्दै आएको छ। जापानले नेपालको विकास प्रयासमा सदैव निस्वार्थ भावले सहयोग पुर्याउँदै आएकोमा हामी सबै विदितै छौँ।
यसैगरी कार्यक्रममा नेपालका लागि जापानी राजदूत युताका कितुताले विगत 5 दशकदेखि जापानले नेपाल जापान बीचको सम्बन्ध मजबुत बनाउन योगदान पुर्याएको उल्लेख गर्नुभयो। विश्वभर रहेका 100 भन्दा बढी अल्मुनाई मध्ये जान सबैभन्दा सक्रिय र उत्कृष्ट संस्था रहेको पनि त्यस अवसरमा जानकारी दिइएको थियो। नेपालबाट जाइका मार्फत जापान गई अध्ययन तथा तालिममा सहभागी भएकाहरू अल्मुनाईमा आबद्ध रहेका छन्।
रिक्त रहेका प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको उपनिर्वाचन 2081 वैशाख 15 गते हुने भएको छ। इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 तथा बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को 1 मा मिति 2081 वैशाख 15 गते शनिबारका दिन उपनिर्वाचन हुने निर्वाचन आयोगले जनाएको छ। इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङ र बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को 1 बाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको निधन भएपछि ती क्षेत्र खाली थिए। प्रतिनिधि सभा वा प्रदेशसभाको कार्यकाल 6 महिना भन्दा बढी अवधि बाँकी रहँदै ती क्षेत्र रिक्त भएमा त्यस्तो स्थानमा निर्वाचन प्रणालीबाट पूर्ति गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। नेपाली कंग्रेसका नेता तथा नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले देशलाई शान्ति र लोकतन्त्रको बाटोमा अघि बढाउने जिम्मा नेपाली कंग्रेसको भएको बताउनु भएको छ। नेपाली कंग्रेस संसदीय दलको कार्यालयमा आज भएको नवनिर्वाचित सांसदलाई सम्मान र अनुभव आदान प्रदान कार्यक्रममा नेता सिटौलाले शान्ति र लोकतन्त्रको धारमा मुलुकलाई रूपान्तरण गर्ने दायित्व कंग्रेसको भएको बताउनुभयो। लोकतान्त्रिक समाजवादमा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको लक्ष्य भएको भन्दै नेता सिटौलाले जारी संविधान कार्यान्वयन गरी राज्यका सम्पूर्ण संयन्त्रलाई संविधान बमोजिम जनताको हितमा प्रयोग गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। संसदीय शासन प्रणाली यसको शासकीय स्वरूप हो। तीन तहको संघीयता, तीन तहको सरकार छ संघीयता अन्तर्गत। लोकतान्त्रिक समाजवादमा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको प्रिएम्बलकै लक्ष्य हो। हामीले राज्यका सम्पूर्ण मेकानिजमहरूलाई जनताको हितमा संविधान बमोजिम प्रयोग गरेर एउटा समुन्नत राष्ट्र निर्माण गर्न सक्नुपर्छ। हामीले समृद्ध राष्ट्र निर्माण गर्न सक्नुपर्छ हामीले।
राष्ट्रिय सभा संसदीय दलका नेता रमेश जंग रायमाझीले अब राष्ट्रिय सभाको नेतृत्व नेपाली कंग्रेसले नै गर्ने बताउनुभयो।
राष्ट्रिय सभाको औचित्य कति हो भन्ने कुराको चाहिँ कृष्ण दाइले नै अब पुष्टि गर्नुहुनेछ, किनभने उहाँहरू संविधानको ड्राफ्ट गर्दै गर्दाखेरि राष्ट्रिय सभाको औचित्यता यस कारण पनि छ भनेर ड्राफ्ट गरेको कारणले तपाईँहरू नयाँ आएको मान्यज्यूहरू र पुरानो हामीसँगै काम गरेको मान्यज्यूहरूलाई पनि अझै सजिलो हुनेछ।
कार्यक्रममा कंग्रेसबाट निर्वाचित कृष्ण प्रसाद सिटौला, आनन्द प्रसाद ढुङ्गाना, विष्णुदेवी पुडासैनी, जीवजङ बस्नेत, किरण बाबु श्रेष्ठ, पदम बहादुर परियार, विष्णु कुमारी सापकोटा, कृष्ण बहादुर रोकाया र बलदेव बोहरालाई स्वागत तथा सम्मान गरिएको थियो। यही फागुन 20 गतेदेखि आफ्नो 6 वर्षीय कार्यकाल पूरा गरी राष्ट्रिय सभाका अध्यक्षसहित 20 जना सदस्यहरू बाहिरिँदै हुनुहुन्छ। त्यसमध्ये नेपाली कंग्रेसका 4 जना बाहिरिँदै हुनुहुन्छ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
अब पुनः बाँकी प्रसंग। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले झापा जिल्लाको सरकारी स्वामित्वको जग्गा व्यक्तिको नाममा दर्ता गरी अख्तियारको दुरूपयोग गरेको अभियोगमा नापी कार्यालय चन्द्रगढीका तत्कालीन नापी प्रमुख अधिकृत सहित 172 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। दमक नगरपालिका 13 र 14 मा रहेको बालुवाटारको रतुवा र दिपिनी खोलाको दोभानबाट उत्तरतर्फ जग्गा गैर कानूनी रूपमा व्यक्तिका नाममा दर्ता गरिएको पाइएको हो। सार्वजनिक जग्गाका रूपमा दर्ता गर्नुपर्ने 397 रोपनी 8 आना 1 पैसा 3 दाम जग्गा गैर कानूनी रूपमा व्यक्तिका नाममा दर्ता गरिएको पाइएको आयोगले जनाएको छ। सो जग्गा व्यक्ति विशेषका नाममा घुसाई न्यूनतम मूल्याङ्कन 34,66,54,849 कायम हुन आउने देखिएको छ। सरकारी सार्वजनिक पद धारण गरेको नापी कार्यालय चन्द्रगढी झापाका कर्मचारी 10, मालपोत कार्यालय दमकका 11 कर्मचारी, नापी कार्यालय दमक झापाका 7, सरकारी जग्गा हाल साबिक गरी दर्ता गर्ने 36 र बिगो असुल तथा जग्गा फिर्ता लिने प्रयोजनका लागि 108 जना गरी कुल 172 जना विरूद्ध आयोगले मुद्दा दायर गरेको हो। सरकारले आजदेखि दादुरा रुबेलाको विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। दादुरा रुबेलाको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आजदेखि आगामी चैत 7 गतेसम्म खोप अभियान जारी राखिने भएको छ। खोप अभियानकै क्रममा नियमित छुटेका खोप पनि बालबालिकालाई लगाउन थालिएको छ।
दादुरा अति छिटो सर्ने संक्रामक रोग हो जुन मिजल्स भाइरसको कारणबाट हुन्छ। रुबेला पनि रुबेला भाइरसकै कारणबाट हुने दादुरा जस्तै देखिने संक्रामक रोग हो। यी रोग श्वास प्रश्वासको माध्यमबाट सर्दछ। दादुराले शरीरको बाहिरी छाला र भित्री पत्रहरूमा संक्रमण गर्छ, जुन फोक्सो, आन्द्रा, भुँडी, आँखा, मुख र घाँटीमा रहेको हुन्छ। दादुराका भाइरसले दादुरा लागेको बेला शरीरको रोग प्रतिरोधात्मक क्षमता शक्तिलाई हप्तौंसम्म क्षति पुर्याइदिन्छ। यो रोग विशेष गरी 5 वर्ष मुनिका बालबालिकामा धेरै लाग्दछ र छिट्टै महामारीको रूप पनि लिन सक्दछ। यसैलाई मध्यनजर गर्दै सरकारले आइतबारदेखि दादुरा रुबेलाको विरुद्धको खोप अभियान सञ्चालन गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो।
यस अभियानमा 5 वर्ष मुनिका बालबालिकाको नियमित खोपको अवस्था पहिचान गरेर छुट खोपहरू पनि दिइँदैछ।
खोप भारतसँग सीमा जोडिएका दादुरा रुबेलाको अति संक्रमित 21 जिल्ला तथा काठमाडौँ उपत्यकाका 3 जिल्ला गरी 24 जिल्लामा 9 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाइन लागि छ। यस्तै 51 जिल्लाका 9 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई पनि खोप लगाइने स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो।
जहाँ बच्चाहरू छुट्छन् गाउँ टोल बस्ती, त्यस्तो बस्तीमा गएर हामी आफै जाने अथवा उहाँहरूलाई खोप केन्द्रमा लिएर आउने, त्यो दुईटा व्यवस्था हामीले गरिरहेका छौँ।
खोप बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म बालबालिकालाई विद्यालय तथा खोप केन्द्रमा लगाउन लागि छ।
खोपले 85%लाई दादुरा रुबेला रोगसँग लड्ने क्षमता विकास गर्ने भएकोले सबै बालबालिकालाई खोप लगाउन विद्यालय नर्सले पनि सहजीकरण गरिरहेका छन्।
हाम्रो चाहिँ नि बच्चाहरूले चाहिँ धेरै जस्तो खोपहरू चाहिँ नि बच्चा बेलामा छुटाउने गर्छ। त्यही भएर चाहिँ नि दादुरा जस्तो रोगहरू चाहिँ फेरि फैलिँदैछ। त्यही भएर चाहिँ नि सरकारले यो अभियान चलाएको चाहिँ नि साह्रै राम्रो काम गर्नुभएको छ। छुटेको बच्चाहरूले नि खोप लाउन पाइराख्नु भएको छ।
खोप अभियानका लागि देशभरि 48,798 खोप केन्द्र रहेका छन्। यस्तै 49,937 जना स्वास्थ्यकर्मी र 59,906 जना स्वयंसेवक परिचालन गरिएको छ। 9 महिनादेखि 5 वर्ष मुनिका 21,30,683 बालबालिका र 5 वर्षदेखि 15 वर्ष मुनिका 36,12,310 बालबालिका गरी कुल 57,42,993 बालबालिकालाई खोप लगाइनेछ। अभियानकै क्रममा नियमित छुटेका खोप पनि बालबालिकालाई लगाइनेछ। खोप अभियानमा 7वटा रोग विरुद्धको खोप पनि सँगै सञ्चालन हुनेछन्। हेपाटाइटिस बी, धनुषटंकार, इन्फ्लुएन्जा, लहरे खोकी, भ्यागुते रोग, निमोनिया र पोलियो विरुद्धको खोप पनि सञ्चालन भएको छ। ती खोप लगाउन छुटेका 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई लगाइनेछ। यसरी एकै ठाउँमा खोप लगाउँदा सहज भएको बालबालिकाहरू बताउँछन्।
खोप लाउनुपर्छ, के लगाएपछि के फाइदा हुन्छ भन्ने थाहा हुँदैन र यो जो यो खोजी खोजी अभियान चलायो त्यसले एकदम राम्रो परिवर्तन ल्याउँछ।
सरकारले सन् 2018मा दादुरा रुबेलालाई नियन्त्रण गरे पनि निवारण गर्न सकेको छैन। सन् 2026सम्म दादुरा रुबेला निवारण गर्ने लक्ष्यमा यसपटक सरकारले खोप अभियान सञ्चालन गरेको जनाएको छ। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
राष्ट्रपति रामचन्द्र पौडेलले महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080 पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई प्रदान गर्नुभएको छ। वर्तमान संविधान निर्माणका क्रममा समन्वयकारी भूमिका निर्वाह गरेर संविधान सभाबाट जनताले बनाएको संविधान जारी गर्न महत्वपूर्ण योगदान पुर्याए बापत संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर यादवलाई सो पुरस्कार प्रदान गरिएको हो। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानद्वारा आज राष्ट्रपति भवनमा आयोजित 103औं महेन्द्र नारायण निधि जन्म जयन्ती पुरस्कार तथा सम्मान कार्यक्रममा राष्ट्रपति पौडेलले प्रथम राष्ट्रपति डाक्टर यादवलाई सो पुरस्कार प्रदान गर्नुभयो। राष्ट्रपति पौडेलले महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2079 लोकतान्त्रिक आन्दोलनका अग्रज योग प्रसाद उपाध्याय, प्रेम सागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080 समाजसेवी दुर्गा घिमिरे तथा प्रेम सागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2079 संगीत साधक सरिता मिश्रलाई प्रदान गर्नुभयो। सो अवसरमा राष्ट्रपति पौडेलले देश, जनता र समाजलाई केन्द्रमा राखेर राजनीति गर्नुभएका नेता निधिले गरिब, पिछडिएका र आर्थिक अवस्था कमजोर भएका वर्गको उत्थानमा ध्यान दिएको स्मरण गर्नुभयो।
गणतन्त्रलाई बलियो बनाउन र यसैका माध्यमबाट मुलुक सामु देखा पर्ने यावत समस्या समाधान गरी जनताले अपेक्षा गरे अनुरूप आर्थिक रूपमा समृद्ध नयाँ नेपालको निर्माण गर्न निधि जस्ता अग्रज नेताहरूको अटल विश्वास रहेको कल्याणकारी राज्य प्रणालीको अवधारणा, सिद्धान्त, मूल्य, मान्यता र आदर्श आज पनि उत्तिकै सान्दर्भिक छ।
बाजुराको सदरमुकाम मार्तडीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा सस्तो मूल्य पर्ने मोटा चामल आउन थालेपछि किन्नेको भीड़ लागेको छ। गत भदौ 24 गते सकिएको मोटा चामल नआउँदा महँगीको मारमा परेका बाजुराका नागरिक अहिले डिपोमा चामल आएपछि खरिद गर्न पुगेका हुन्। एक महिना अगाडि एक दिन वितरण गर्दा सकिएको चामल फेरि एक महिनापछि वितरण गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी बाजुरा शाखाले जनाएको छ। ढुवानी अनुदानमा जाने चामल ठेकेदार कम्पनीले ढुवानीमा ढिलासुस्ती गर्दा वितरणमा समस्या भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख उमेश भण्डारीले बताउनुभयो। यो पटक 270 क्विन्टल मोटा चामल गएपछि कार्यालयले वितरण शुरू गरेको हो। कार्यालयले प्रति केजी 54 रूपियाँमा बिक्री गर्दै आएको मोटा चामल यसपटक भने महँगोमा खरिद गर्नु परेकाले प्रति केजी 59 रूपियाँमा बिक्री गर्नु परेको जनाएको छ। रुकुम पूर्वका अधिकांश गाउँमा बनाइने परम्परागत सिपका सामग्री लोप हुँदै गएको छ। स्थानीयले काठ र निगालाबाट तयार पार्ने सामग्रीको उचित मूल्य पाउन कठिन भएपछि त्यस्ता सामग्रीको उत्पादन पनि घट्दै गएको हो। श्रम धेरै लाग्ने र मूल्य कम हुँदा उत्पादनमा उत्साह नभएको स्थानीय बासिन्दाले बताएका छन्। फुर्सदमा सिप हुनेहरूले दिनमा 2-3 वटा डोको बनाउने गर्छन्। हिमाली निगालाले बनाएको सामग्री लोकप्रिय रहेको छ। गाउँघरमा डोको डालो बनाउने पुर्खादेखिको सिप अहिले हराउने क्रममा छ। स्थानीय तह र सरकारले चासो नदेखाउँदा यो पेसा नै हराउने स्थानीयहरूको भनाइ छ। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। न्याय परिषदद्वारा दुईजना न्यायाधीशलाई पदमुक्त गर्न सिफारिस। कार्य सम्पादन चित्त बुझ्दो नभएपछि पदबाट हटाउन सिफारिस गरिएको परिषदको भनाई। सरकार र मिटर ब्याज पीड़ित बीचको वार्ता सिंहदरबारमा जारी। न्यायका लागि पैदलै काठमाडौँ आएका कतिपय मिटर ब्याज पीड़ितहरू बिरामी। सहकारी तथा लघुवित्त पीड़ितहरूले सुरु गरे छुट्टा छुट्टै आन्दोलन। सरकारले आफ्ना माग पूरा नगरेसम्म आन्दोलन जारी राख्ने पीड़ितहरूको भनाई। प्रतिपक्षी दलले बैठकमा उठाएका विषयहरू सरकारले व्यवस्था गरेको भन्दै संसदको पुनः ध्यानाकर्षण। राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक प्रस्तुत। आजदेखि करिब 57 लाख बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइँदै सन् 2026 सम्म दादुरा रुबेला निवारण गर्ने सरकारको लक्ष्य। रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीको शव मृत्युको एक सातापछि आमालाई बुझाइयो। नाभाल्नीको मृत्युका लागि रुसी राष्ट्रपति पुटिन दोषी रहेको परिवारको आरोप। र आईसीसी क्रिकेट विश्वकप लीग 2 मा नेपालको तेस्रो हार, नेदरल्याण्डसँग 8 विकेटले पराजित।
अब बाँकी प्रसंग। पर्यटन व्यवसायी तथा पर्वतारोही लाक्पा शेर्पाद्वारा लिखित हिम्बु नामक पुस्तक आज काठमाडौँमा लोकार्पण गरिएको छ। सास ट्रस्टद्वारा प्रकाशित सो पुस्तकको सम्पादन साहित्यकार युवराज नयाँघरेले गर्नुभएको हो। पुस्तकमा विभिन्न 33वटा शीर्षकमा लेखक शेर्पाको जीवनीमा आधारित विविध संस्मरणात्मक चीजहरू प्रकाशित गरिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीको शव उहाँको मृत्युको एक सातापछि उहाँकी आमालाई बुझाइएको छ। फेब्रुअरी 16मा एलेक्सी नाभाल्नीको पेनल कोलोनी कारागारमा मृत्यु भएको थियो। नाभाल्नीको परिवार र सहकर्मीहरूले उहाँको मृत्युका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दोष दिएका छन्। एलेक्सी नाभाल्नीको मृत्यु मार्चमा रुसमा हुन गइरहेको राष्ट्रपति निर्वाचन अघि भएको छ। एलेक्सी नाभाल्नीकी श्रीमती युलिया नाभाल्नायाले पुटिनमाथि नाभाल्नीको मृत्युको कारण लुकाउन र उहाँको अन्तिम संस्कारमा ठूलो भीड़ सहभागी हुने डरले शवलाई राख्न आदेश दिएको आरोप लगाउनु भएको छ। क्रेमलिनले भने सो आरोपलाई अस्वीकार गरेको सीएनएनले बताएको छ। बाँकी समाचार एकैछिनपछि।
अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको सुझाव अनुरूप सरकारले पहल गर्ने बताउनु भएको छ। नेपालको निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्थाका तर्फबाट प्रधानमन्त्रीलाई भेट्न पुगेका नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लसँग प्रधानमन्त्रीले सो धारणा व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्रको अवस्थाप्रति आफू गम्भीर रहेको र यसको सुधारको पक्षमा सरकारले काम पनि गरिरहेको बताउनुभयो। ती संस्थाहरूद्वारा जारी संयुक्त विज्ञप्तिमा देशको अर्थतन्त्र सबल बनाउनु पर्ने उल्लेख छ। प्रधानमन्त्रीले देशमा व्यावसायिक वातावरणको निर्माणका लागि सरकार लागि परेको पनि त्यस बखत बताउनुभयो। निजी क्षेत्रका संस्थाका अध्यक्षहरूले प्रधानमन्त्री दाहाललाई भेटी देशमा व्यावसायिक वातावरण निर्माण गर्न आग्रह गर्नुभयो। उहाँहरूले प्रधानमन्त्रीसँग अर्थतन्त्र सुधार गर्न सरकार गम्भीर हुनुपर्ने धारणा पनि राख्नुभएको थियो।
रसुवामा निर्माणाधीन जलविद्युत आयोजनाबाट एक महिनाभित्र 153.4 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने भएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 1 र 2 मा निर्माण भएको 111 मेगावाटको रसुवागढी तथा आमा छोदिङमो गाउँपालिकाको 5 मा निर्माण भएको 42.4 मेगावाटको सान्जेनको बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने भएको हो। यी आयोजनाहरूबाट उत्पादित बिजुली जोडिने प्रसारण लाइनको काम पनि अन्तिम चरणमा भइरहेको आयोजना प्रमुख थर्कबहादुर थापाले बताउनुभयो। उहाँका अनुसार रसुवाको चिलिमेमा निर्माण भइरहेको तथा नुवाकोटको अर्चलेमा हब निर्माण भइरहेको छ। जलविद्युत आयोजना मध्ये केही परीक्षणका चरणमा छन् भने केहीको काम अन्तिम चरणमा भइरहेको छ।
अबको प्रसंग खेलकुद समाचारको। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत पहिलो त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालमाथि नेदरल्याण्ड्सले जित हात पारेको छ। आज किर्तिपुर स्थित त्रिवी मैदानमा नेपाललाई नेदरल्याण्ड्सले 8 विकेटले पराजित गरेको छ। नेपालले दिएको 173 रनको लक्ष्य नेदरल्याण्ड्सले 37.5 ओभरमा 2 विकेटको क्षतिमा भेट्टाएको थियो। नेदरल्याण्ड्सको जितमा विक्रमजीत सिंहले not out 58 run र साइबन एगलब्रेटले not out 46 run जोडेका थिए। उनीहरूबीच तेस्रो विकेटका लागि 102 रनको साझेदारी भएको थियो। आक्रामक शुरूआत गरेको नेदरल्याण्ड्सले 9औं ओभरमा पहिलो विकेट गुमाएको थियो। पहिलो सिरिज सकिँदा नामिबिया 6 अंकसहित शीर्ष स्थानमा छ। दोस्रो स्थानको नेदरल्याण्ड्सको 4 अंक छ भने नेपाल 3 अंकसहित तेस्रो स्थानमा रहेको छ। अब लीग 2 को दोस्रो सिरिजमा युएले घरेलु मैदानमा स्कटल्याण्ड र क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। अब नेपालले घरेलु मैदानमै नामिबिया र नेदरल्याण्डसँग T20 series खेल्नेछ। अब मौसम। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आज आंशिकदेखि सामान्यतया बदली रही ती प्रदेशका उच्च पहाड़ी क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै बाँकी भागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप जानकारी। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। न्याय परिषदद्वारा दुईजना न्यायाधीशलाई पदमुक्त गर्न सिफारिस। कार्य सम्पादन चित्त बुझ्नु नभएपछि पदबाटै हटाउन सिफारिस गरिएको परिषदको भनाई। सरकार र मिटर ब्याज पीड़ित बीचको वार्ता सिंहदरबारमा जारी। न्यायका लागि पैदलै काठमाडौँ आएका कतिपय मिटर ब्याज पीड़ितहरू बिरामी। सहकारी तथा लघुवित्त पीड़ितहरूले शुरू गरे छुट्टा छुट्टै आन्दोलन। सरकारले आफ्ना माग पूरा नगरेसम्म आन्दोलन जारी राख्ने पीड़ितहरूको भनाई। प्रतिपक्षी दलले बैठकमा उठाएका विषयहरू सरकारले बेवास्ता गरेको भन्दै सांसदको पुनः ध्यानाकर्षण। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक प्रस्तुत। आजदेखि करिब 57 लाख बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइँदै सन् 2026 सम्म दादुरा रुबेला निवारण गर्ने सरकारी लक्ष्य।
रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीको शव मृत्युको एक सातापछि आमालाई बुझाइयो। नाभाल्नीको मृत्युका लागि रुसी राष्ट्रपति पुटिन दोषी रहेको परिवारको आरोप। र आईसीसी क्रिकेट विश्वकप लीग 2 मा नेपालको तेस्रो हार, नेदरल्याण्डसँग 8 विकेटले नेपाल पराजित। हस्त राति 8 बजेको नेपाल टेलिभिजनको समाचार सकियो। हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।
नमस्कार।